नीति विधि पद्धतिले चलाऊ सरकार भनेको। यति फासिस्ट नबन, व्यक्ति केन्द्रित। यहाँ एउटा रवि लामिछानेका पछाडि लाग्नुपर्ने, यहाँ एउटा कुलमान घिसिङका पछाडि लाग्नुपर्ने, यहाँ एउटा बालेन शाहका पछाडि देशको प्रधानमन्त्री लाग्ने हो। 753वटा स्थानीय निकायका प्रमुखहरूले यो देशमा कार्यपालिका चलाइरहेका छन्।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटायो भने केपी ओलीलाई प्रधानमन्त्रीबाट यो देशको जनता हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ। केपी ओलीलाई यो देशको जनता सिंहदरबारबाट हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ।
हो, खबरदारी भनेको कुलमानलाई हटाउनुको अर्थ बुझाइदिनु पर्यो नि त। के को लागि कुलमानलाई त्यहाँ हटाउनु लागेको हो क्या? र कुलमानलाई मैले यहाँबाट पनि भन्न चाहन्छु कि उहाँलाई साँच्चीकै आज जसरी बालेनले एउटा क्रेज बनाएको थियो, कुलमानले पनि त्यसरी क्रेज बनाएको हो है। साँच्चीकै तपाईँलाई एउटा जब ऊर्जा मन्त्रीले निकाल्ने हैसियत राख्दो रहेछ होइन, तपाईँ आउनुहोस् न, जनताले तपाईँलाई चाहेको छ, तपाईँ त्यहाँ छोडेर आउनुहोस्, छोडेर जनतासँग आउनुहोस् र राजनीतिक एउटा शक्ति बनाएर आउनुहोस् तपाईँ।
एउटा मधेस विगत लामो समयसम्म जुन अन्ध्यारोबाट उज्यालोमा आएको छ, अहिले पनि मधेसको आवाजहरू सिंहदरबार पुग्न जुन समय लागिरहेको छ, त्यो मधेसलाई एउटा उज्यालो बनाएको छ। त्यो उज्यालोलाई समर्थन गर्नको लागि मधेसबाट कुलमान घिसिङलाई र विद्युत प्राधिकरणलाई पूर्ण समर्थन छ भन्नको लागि हामी आज यो माइती घरमा उपस्थित भएका छौँ। म यहाँबाट दीपक खड्कालाई, म यहाँबाट सिंहदरबारलाई, म यहाँबाट केपी ओलीलाई प्रश्न गर्न चाहन्छु। तपाईहरूले पटक पटक आफ्नो भाषणमा, पटक पटक आफ्नो अभिव्यक्तिहरूमा म यो देशलाई बनाउँछौँ, म यो देशलाई राम्रो गर्छौँ, म यो देशलाई समृद्ध बनाउँछु भनेर भाषण ठोकिराख्नु भएको छ। मैले प्रश्न के गर्न चाहन्छु भने देश बनाउनु भनेको के हो? देशलाई आर्थिक उन्नति गर्नु भनेको के हो? देशलाई समृद्धि बनाउनु भनेको के हो? त्यही होइन जुन कुलमान घिसिङले गरिरहेको छ। आज देशलाई आर्थिक रूपमा समृद्धि बनाउनको लागि अर्थतन्त्र बलियो चाहिन्छ। देशलाई आर्थिक रूपमा बलियो बनाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि यो देशको उत्पादनहरूलाई विदेशमा निर्यात गर्ने होइन, त्यो काम आज कुलमान घिसिङले गरिराख्नु भएको छ। यो देशको बिजुली, यो देशको ऊर्जा आज विदेशमा बिक्री भइरहेको छ। यो देशको तपाईँको उत्पादन आज विदेशमा बिक्री भइरहेको छ, भारतमा बिक्री भइरहेको छ। त्यहाँबाट विभिन्न किसिमको पैसाहरू हाम्रो देशमा निर्यात भइरहेको छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने तपाईँको भाषण गर्नुभन्दा कुलमान घिसिङले एउटा यो देशको अर्थतन्त्र बलियो बनाउनको लागि, यो देशको आर्थिक अवस्थालाई समृद्ध बनाउनको लागि, यो देशलाई बनाउनको लागि कुलमान घिसिङको यो देशमा एकदम व्यापक रूपमा योगदान छ। कुलमान घिसिङको अर्थतन्त्र बलियो बनाउनको लागि यो देशमा एउटा व्यापक रूपमा योगदान दिइराख्नु भएको छ। त्यही भएर कुलमान घिसिङलाई मात्र होइन, यो देशको अर्थतन्त्रमा बलियो प्रभाव पारिरहेको विद्युत प्राधिकरणलाई बचाउनु पर्छ। यो देशमा जुन भ्रष्टाचारहरू विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाएर गर्न खोजिरहेको छ, जुन माफियाहरूको बिजुली बत्तीको पैसाहरू नतिर्नको लागि जुन कुलमान घिसिङलाई हटाइरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। त्यही भएर साथीहरू, म के भन्न चाहन्छु भने यो आन्दोलन यदि हाम्रो यही रुक्ने बेला छैन। यदि कुलमान घिसिङलाई बर्खास्त गर्यो भने, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटायो भने केपी ओलीलाई प्रधानमन्त्रीबाट यो देशको जनता हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ। केपी ओलीलाई यो देशको जनता सिंहदरबारबाट हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ। दीपक खड्कालाई सिंहदरबारबाट हामी लखेट्छौँ त्यो लेखिराख्नुहोस् तपाईँ। यो देश भनेको जनताको शासन हो, कुनै व्यक्तिको शासन होइन। र जनताको शासनमा, जनताको तपाईँको सरकारमा तपाईँहरू धेरै घमण्ड नगर्नुहोस्। फेरि पनि 84मा चुनाव आउँदैछ। तपाईँहरूले गरेको करतुत, तपाईँहरूले गरेको अराजकता, तपाईँहरूले जुन एउटा असल प्रशासनलाई दिइराख्नु भएको दुःखको हिसाब किताब तपाईँको यो जनता, नेपाली जनताले गर्नेछ। नेपाली जनताले तपाईँहरूले जुन किसिमले एउटा असल व्यक्तिमाथि पटक पटक आरोप लगाइराख्नु भएछ, उहाँलाई निलम्बन गर्ने प्रयास गरिराख्नु भएछ, उहाँलाई तपाईँले असफल बनाउने प्रयास गरिराख्नु भएछ, देशलाई फेरि अन्धकारमा धकेल्ने प्रयास गरिराख्नु भएछ, देशलाई मधेसलाई फेरि तपाईँले उज्यालो, मधेसलाई फेरि तपाईँ अन्ध्यारो बनाउन खोजिराख्नु भएछ। दलितको घरमा जुन बत्ती पुगेको छ त्यो बत्ती तपाईँले काट्न खोजिराख्नु भएको छ। गरिबको घरमा जुन बत्ती पुगेको छ, उज्यालो भएको छ, मधेसको जुन एउटा पिछडिएको वर्ग दलितको घरमा जुन बत्ती अहिले पुगेको छ त्यो बत्तीलाई तपाईँले जुन काट्न खोजिराख्नु भएको छ, यसको हिसाब किताब मधेसको दलितले, मधेसको थारूले।
यता दायाँ बायाँ पत्रकार सम्मेलन नगरेर यता केन्द्रित हुनु भन्नु त माइकमा भन्न पाउँछ त्यो।
हेलो साथीहरू, यता एकछिन यता हाम्रो कार्यक्रममा केन्द्रित भइदिनु होला, पछि यो कार्यक्रम।
यसलाई हामीले ट्रिटमेन्ट गर्नुपर्छ। यो क्यान्सरको भाइरसहरू कस्तो कस्तो लागेको छ, यसलाई औषधि हाल्नुपर्ने जरुरी छ। सो त्यसले गर्दाखेरि पहिला देशलाई चाहिँ निरोगी बनाउनु पर्ने आवश्यक छ। र मेन एजेन्डा भनेको ठुलो भाइरस भनेको के रहेछ भने भ्रष्टाचार हो, भ्रष्टाचार हो है। भ्रष्टाचार आज हामीलाई भ्रष्टाचारी भनेको छ नि, यो भ्रष्टाचार कस कसले गर्यो, ती मान्छेहरूको सम्पत्ति छानबिन गर्नु आवश्यक छ। र मेरो मेन एजेन्डा र हामी अब आउँछौँ के भने साँच्चीकै सम्पत्ति छानबिन चाहिँ एउटा पिउन तहबाट हाकिमसम्मको हुनु पर्यो र सुरक्षाकर्मीको प्रहरी जवानदेखि आइजीसम्मको हुनु पर्यो र यतापट्टि कार्यकर्तादेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन तुरन्त सुरु गर्नु पर्यो र आम नेपालीको पनि सम्पत्ति छानबिन सुरु गर्नलाई फटाफट सुरु गर्नु, प्याकेज बनाउनु। कहाँ कहाँबाट सुरु गर्ने हो? पालिका स्तरबाट गर्ने कि वडा स्तरबाट गर्ने कि प्रदेश स्तरबाट गर्ने कि काठमाडौँको राजधानीबाट चाहिँ सभासदबाट चाहिँ सुरु गर्ने हो? त्यो तुरन्त सुरु गर्नु। जबसम्म सुरु हुँदैन यो उग्र रूपमा लिइरहन्छ यसले।
भनेपछि कुलमानको विषय भन्दा पनि अन्य विषयमा तपाईँहरू
म हुन सक्ला, अब कसैलाई कुलमान महत्त्वपूर्ण लाग्न सक्ला, कसैलाई के लाग्न सक्ला, तर म चाहिँ राज्यको मेन भाइरसलाई चाहिँ तलाउँ भने हो क्या।
भनेपछि कुलमान आज शीर्षक दिइराख्नु।
हो, खबरदारी भनेको कुलमानलाई हटाउनुको अर्थ बुझाइदिनु पर्यो नि त, के को लागि कुलमानलाई त्यहाँ हटाउनु लागेको हो क्या। र कुलमानलाई मैले यहाँबाट पनि भन्न चाहन्छु कि उहाँलाई साँच्चीकै आज जसरी बालेनले एउटा क्रेज बनाएको थियो, कुलमानले पनि त्यसरी क्रेज बनाएको हो है। साँच्चीकै तपाईँलाई एउटा जब ऊर्जा मन्त्रीले निकाल्ने हैसियत राख्दो रहेछ होइन, तपाईँ आउनुहोस् न, जनताले तपाईँलाई चाहेको छ, तपाईँ त्यहाँ छोडेर आउनुहोस् है, छोडेर जनतासँग आउनुहोस् र राजनीतिक एउटा शक्ति बनाएर आउनुहोस्। तपाईँ सारा जनताले तपाईँलाई सपोर्ट गर्नु भनेर बसेको छ। भोलि त्यो
तपाईँहरूको अपिल कुलमानलाई हो भनेपछि अहिले यो खबरदारीको।
हाम्रो खबरदारी कुलमान लगायत राज्य पुरै राज्यमा जे जे विकृति छ त्यसैको हो र मेन मेन एजेन्डामा जान्छु, व्यक्ति विशेषले जाँदैनौँ हामी सिधै।
बोल्नु भएको छ त।
तिर्ने कहिले त? जनताले एक घन्टा मात्रै तिर्न ढिलो गरे भने जरिवाना, दिन ढिलो गरे भने बत्ती काट्ने, अनि ती व्यापारीहरूलाई चाहिँ कहिले तिर्नु पर्ने त?
सरकारले कसरी गरेको छ तिर्ने भनेर?
कहिले तिर्छन् त? कति वर्ष लाग्नुपर्ने, कति वर्ष?
त्यो सिस्टम होला, सिस्टम होला सरकारको आफ्नै कानुन होला, नियम होला।
कुलमान घिसिङले त पत्र काटिसके त, म्याद दिए त यति समयभित्र तिर्नुहोस् भनेर, तिर्नु पर्यो त। यो फासिस्ट सरकार हो।
हो, तपाईँले नेपाल विद्युत प्राधिकरणको मुख्य हाकिम नै कुलमान घिसिङ भएपछि उहाँले तिराउनुहुन्छ होला, तर उहाँसँग केही कुरा सोद्धाखेरि सरकारले
हेर्नुहोस्, उहाँले पत्र काट्दा उहाँलाई स्पष्टीकरणको पत्र गएन, कति पटक स्पष्टीकरण लिन्छ क्या सरकारले? एउटा कुलमान घिसिङ
त्यसो भए आजको दिनमा यो आन्दोलन कुलमान घिसिङलाई चलाउनै हुन्न, छुनै हुन्न, बोल्नै हुन्न भन्ने पनि हो तपाईँहरूको
नीति विधि पद्धतिले चलाऊ सरकार भनेको, यति फासिस्ट नबन व्यक्ति केन्द्रित। यहाँ एउटा रवि लामिछानेका पछाडि लाग्नुपर्ने, यहाँ एउटा कुलमान घिसिङका पछाडि लाग्नुपर्ने, यहाँ एउटा बालेन शाहका पछाडि देशको प्रधानमन्त्री लाग्ने हो। 753वटा स्थानीय निकायका प्रमुखहरूले यो देशमा कार्यपालिका चलाइरहेका छन्।
छ।
त्यो 753 मध्येको एउटा बालेन होइन,
त्यो 753वटा पालिका छ नि, त्यो सरकारको प्रतिनिधित्व गर्छ, त्यसलाई सरकारले हेर्न पाउनुपर्छ।
एउटा बालेन
सङ्घीय सरकारले 700वटा जो पालिका छन् त्यसलाई सरकारले निगरानी गर्न पाउँछ, त्यो संविधानमा छ नि। यहाँलाई त थाहा छैन।
निगरानी गर्ने हो, विधि विधान अनुसार रुलको ल होइन, विधिको शासन चलाउने हो क्या।
सरकार संविधानमा
बालेनले गलत गरेको भए त सडकमा बालेन मुर्दाबाद भनेर नागरिक आइहाल्छ नि त। आज एउटा नागरिक देखाउनुहोस् त बालेनको विपक्षमा उभिएको,
नागरिक तपाईँहरू हिजो जसरी मतदान गर्नुभयो सरकारलाई
कुलमानको विपक्षमा एउटा नागरिक देखाउनुहोस् त।
होइन, उहाँको पक्षमा पनि त धेरै छैन नि त। तपाईँहरू पक्षमा आउनु, एमाले काङ्ग्रेसहरू विपक्षमा छ त,
त्यो एमाले काङ्ग्रेस भनेर होइन के, नागरिक हेर्नुहोस् न, नागरिकलाई समीक्षा गर्नुहोस् न।
तिनै नागरिक कोही एमाले छ कोही काङ्ग्रेस छ, तिनै नागरिक कोही होइन,
पत्रकार पनि एमाले काङ्ग्रेस छ, तपाईँ हो काङ्ग्रेसको पत्रकार, एमालेको पत्रकार हो त?
होइन, होइन।
अनि तपाईँ स्वतन्त्र पत्रकार हो भने सुन्नु न, म त बालेन शाहको एउटा शुभचिन्तक
म काङ्ग्रेसको पत्रकार भए तपाईँ के बालेन शाहको तपाईँ कार्यकर्ता हो त? होइन नि त। हो, तपाईँ कार्यकर्ता हो भने हामी पत्रकार, हामी स्वच्छ पत्रकार त हो क्या, हामी काङ्ग्रेसको एमालेको होइन।
हो भनेपछि स्वतन्त्र
हामीलाई प्रतिपक्षको क्वेसन गर्न पाउनुपर्छ क्या,
पत्रकारले यति चाहिँ भन्न पर्यो, यति चाहिँ भन्न पर्यो स्वतन्त्र पत्रकारले बालेनले के के गलत गरेको छ देखाइदिनुहोस् त, कुलमान घिसिङले के के गलत गर्नु भएको छ प्लिज भनिदिनुहोस् त, तपाईँहरूलाई त थाहा छ नि त।
होइन? हामी त्यो हामीले छुट्याउनु कुरा, हामीले तपाईँहरूको कुराहरू लिएर जनताको बिचमा देखाउने हो।
ओ अनि तपाईँ सरकारले के चाहिँ राम्रो गर्यो त?
तपाईँहरू नागरिक भएका होइन। तपाईँहरू जनताले मतदान गर्ने, एमाले काङ्ग्रेसले भोट हाल्ने, बहुमत दिने र आएर सडकमा कराउने बाहेक काम भएन क्या।
के चाहिँ राम्रो गर्यो त सरकारले?
हामीले यो भन्न खोजेको, तपाईँ जस्तो सचेत नागरिकले मतदान गर्ने
तपाईँ पत्रकार हो भने तपाईँको पनि धर्म हो कि बालेन सही छ भने यो कुरामा सही छ, सुन्नु, कुलमान सही छ भने यो यो विषयमा सही छ, कुलमान गलत छन् भने यो यो विषयमा गलत छन्।
होइन, धर्म र आएको छ त यहाँ। पत्रकारसँग धर्म भएर त आज माइतीघर मण्डल आइयो नि त तपाईँहरूको आवाज लिन।
अब अर्को सुन्नुहोस्, तपाईँ त सरकारको पक्षमा वकालत गरे जस्तो गरेर प्रश्न गर्नुभयो। मैले अलिकति थोरै तपाईँहरूको प्रश्नलाई।
होइन, हाम्रो काम के हो भने जस्तो तपाईँसँग हुँदा हामी त्यही खालको सोध्छौँ, उनीहरूसँग हामी त्यही खालको, हाम्रो कामै प्रतिपक्ष भएर प्रश्न सोध्ने हो।